Likenepal.com, leading the global entertainment. नमस्कार, likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा कार्यक्रम जीवन सङ्घर्षमा हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्न गइरहेका छौँ निकै नै चर्चित हास्य कलाकार दमन रूपाखेतीको बारेमा। विभिन्न टेलिचलचित्रहरू निर्माण गरेर आफूलाई एउटा हास्य कलाकारितामा इस्टाब्लिस गरेर आज एउटा सफल हास्य कलाकार हुन पुग्नु भएको छ र सम्पूर्ण दर्शकहरूको मनमा बस्न सफल हुनुभएको छ। उहाँको जीवन सङ्घर्षको बारेमा उहाँले के कस्ता सङ्घर्ष गर्नुभयो, के कस्तो दुःखहरू भोग्नुभयो, आउनुहोस् अब हामी उहाँको मुखबाटै सुनौँ।
नमस्कार, हास्य कलाकार म दमन रूपाखेती तपाईँहरू सबलाई फेरि पनि नमस्कार गर्न चाहन्छु। कि गरेकाले गर्छन् कि गर्न नपाएकाले गर्छन्। हेर्नुहोस्, अहिले तपाईँहरूले हाकाहाकी हेरिरहनु भएको छ भनेदेखि मैले बोल्ने थिएको कि खाएकाले खान्छन् कि खान नपाएकाले खान्छन्। अब यहाँ पछाडि बसेर कोहीले चाहिँ नि कि खिचेकाले खिच्छन् कि खिच्न नपाएकाले खिच्छन्, यस्तो यस्तो भइरहेछ। हेर्नुहोस्, म 2032 सालमा थानकोटको अहिले चाहिँ नि नगरपालिका भयो, पहिले गाविस महादेव स्थान गाविस 5 नम्बर वडामा फुत्रुक्क जन्मेको। त्यसपछि तपाईँको मैले चाहिँ नि यो साझा बस चल्थ्यो। साझा बस चल्दाखेरि त्यो बेला भर्खर भर्खर नयाँ नयाँ हुन्थ्यो हजुर। साझा बसमा पछाडिबाट चढ्ने अनि अगाडिबाट ओर्लिने, पदमोदय हाई स्कुलमा पढ्थेँ म। अनि हामीले चाहिँ नि अब पैसा जोगाउनु पर्थ्यो बम खानलाई। हेर्नुहोस्, अहिले जताततै सिंहदरबार वरिपरितिर पाउने बम होइन, खाने बम खानलाई चाहिँ नि हामीले स्कुलको विद्यार्थी हुँदाखेरि म 6 क्लास पढ्दाखेरि पदमोदयमा आउँदा पछाडिबाट उक्लिने अगाडिबाट ओर्लिने, अगाडिबाट उक्लिने पछाडिबाट ओर्लिने, त्यसरी बचाउँदाखेरि एक मोहर बज्थ्यो। एक एक मोहर बजायो भनेदेखि त बम त एक सुगाले आउने। हेर्नुहोस् त्यो बेला अब भन्दाखेरि इतिहास जस्तो लाग्छ तपाईँहरूले 2045 सालको कुरो। अनि एकचोटि एउटा खलासीले यस्तरी कुट्यो तपाईँको यो कठालो नै च्यातिएको थियो। यस्ता कुराहरू याद हुन्छन्। अनि हामी चाहिँ कतिसम्म उटुङ्गिया थियौँ भनेदेखि त्यो बेलामा स्कुलमा पढ्दाखेरि हामीसँग कोही पनि महिला दिदीबहिनीहरू हुँदैन थियो, महिला टिचर मात्र भन्थे। अनि हामी महिला टिचरहरूलाई जिस्काउने पनि गर्थ्यौँ र माथिबाट चाहिँ नि I love you लेखेर त्यो झ्यालबाट फुत्त तल फाल्थ्यौँ। जहाँ केटी हिँड्थ्यो त्यसो टाउमा लाग्थ्यो अनि केटीले यसो हेरेर सराप्थ्यो, हामी धन्यवाद भन्थ्यौँ, त्यस्तो गर्थ्यौँ। त्यसरी चाहिँ नि हामी गर्दा गर्दै बाल कलाकारबाट मेरो प्रवेश चाहिँ नि 2045 सालमा भयो। त्यहाँबाट मैले भिडियो फिल्म झन्डै 2-3वटा खेलेँ। एकचोटि पत्रिका बेच्ने रोल मैले पाएको थिएँ एउटा भिडियो फिल्ममा। यो नाचघरमा पत्रिका बेच्दाखेरि भयङ्कर रूपमा मैले 60 कि 70 रुपियाँ मैले रियल कमाएँ। त्यो पैसा पाएपछि मैले त्यसले कापी कलम किनेर मैले लेख्ने काम गरेँ, पढ्ने काम गरेँ। त्यसपछि 49 सालमा हाम्रो दिनेश डिसी दाईको टक्क टुक्क कार्यक्रममा अभिनय गर्ने अवसर पाइयो। त्यहाँबाट टक्क टुक्क गर्दा गर्दै जितु नेपालसँग भेट भयो। जितु नेपाल र म सँगसँगै काम गर्दाखेरि भयङ्कर हाम्रो दाजुभाइ उस्तै उस्तै देखिने भनेर एउटा जोक खेलिएको थियो। त्यहाँबाट दाजुभाइ जस्तै सम्बन्ध भयो र एकदम राम्रो दर्शकले पनि मन पराउनु भयो। हुँदा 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 तपाईँको रेडियो नाटकदेखि दिन प्रतिदिनदेखि मैले कार्यक्रम संयोजन पनि गरेँ। दिन प्रतिदिन रेडियो नाटक झन्डै 500-600 खेलेँ। मदन दास श्रेष्ठ गुरु, दिनेश डिसी गुरु, वासुदेव मुनाल गुरु, उहाँहरूलाई म सम्झन चाहन्छु। मेरा एकदम यो पृथ्वी देखाउने मेरा बुवा मुवा, उहाँलाई सम्झन चाहन्छु। उहाँ हुनुहुन्छ तैपनि सम्झन चाहन्छु, त्यस्तो अन्यथा होइन। संसारमा सबभन्दा ठुलो चिज भनेकै बाबुआमा हो। बाबुआमा नबेगर अरू केही पनि जे पनि किन्न पाउँछ, बाबुआमा चाहिँ कोही पनि कहीँ पनि किन्न पाउँदैन। त्यही भएर 2049मा टक्क खेलियो। 50-51मा चाहिँ नि तपाईँको सेललाइट फिल्म खेल्न थालियो, चण्डाल, देउराली। त्यो बेला फिल्मको तपाईँको क्यामराम्यान बोक्दाखेरि आफूलाई गर्व हुन्थ्यो। अब फिल्ममा चाहिँ नि यसो अनुहार देखाउँदा नि के के न के के भए जस्तो हुन्थ्यो। अब अहिलेको जमाना हेर्नुहोस्, पहिलेको जमानामा फिल्म वर्षमा एउटा दुइटा बन्थ्यो, अहिले त वर्षमा एउटा दुइटा चाहिँ नि बन्दैनन् हजुर, त्यति धेरै बन्छन्। अचम्म छ यहाँ जो पनि कलाकार, एउटा घरमा कलाकार, नेता, पत्रकार अनि टेक्निसियन सब सियन हेरी नसक्नु छ। अहिले चाहिँ विकृति त्यस्तो भित्रिएको छ। त्यो स्ट्रगल पिरियडमा हामीले भन्दा अघिल्लो पिँढीले जति स्ट्रगल गरेको थियो त्यो हामी बिचको पऱ्यो, हामीलाई त्यति गाह्रो भएको छ। अनि जितुजी र मेरो 53 सालदेखि प्रत्येक चक्कामा अहिले त अब पेन ड्राइभदेखि लिएर तपाईँको चिप सिस्टम दुनियाँ आइसक्यो, टेक्नोलोजीको धेरै डेभलप भएको छ। क्यासेट निकाल्न थाल्यो, गाई जात्रा क्यासेट, त्यो बबाल बिक्न थाल्यो। 56, 57, 58 हुँदै हुँदै हामीले कार्यक्रम गाई जात्रा पनि गर्न थाल्यौँ। 62 सालमा आएर हामी दुईजनाको ब्रेक भयो। त्यसमा भाइरस छिर्यो, जितु नेपाल र दमन रूपाखेतीको जोडीमा भाइरस छिर्यो। त्यो बिचमा हामीले सङ्गालो, काउकुती, त्यसपछि आएर गीताञ्जली, त्यसपछि आएर जिरे खुर्सानी 65 भाग पुगेपछि मैले जिरे खुर्सानी छोडेँ र मेरी बासै भन्ने एउटा सर्वाधिक लोकप्रिय हास्य सिरियल जुन मैले परिकल्पना गरेर, जुन मैले सिर्जना गरेर म आफै डाइरेक्टर प्रोड्युसर भएर निकालेको कार्यक्रम थियो। त्यसमा हाम्रा अहिलेका वरिष्ठ भन्छन् सबैले, तर मलाई चाहिँ नि उहाँहरू आफ्नै भाइहरू जस्तो लाग्छ, सीताराम कट्टेल धुर्मुस र माग्ने बुढो केदार घिमिरे, उहाँहरू दुईजनालाई सम्हालेर मैले भयङ्कर रूपमा मेरी बादशाहीले एक किसिमको यो छलाङ्गै मार्यो नेपाली टेली चलचित्र इतिहासमै, हाँस्यव्यङ्ग्य इतिहासमा। र त्यति चर्चाको शिखरमा पुर्याएर काम गर्दै जाँदाखेरि कोहीसँग चाहिँ अलिकति मनमुटाव त अवश्य पनि हुन्छ, कुरा नमिल्ने अवस्था भइसकेपछि ल गरी खाओ केटा हो, सिर्जना गर्नेले जति पनि लेख्न सक्छ, जति पनि बनाउन सक्छ, एउटा कुमालेले घैँटो धेरै बनाउन सक्छ। त्यसरी म कुमाले जस्तै भएर म अर्को सिरियल बनाउने चक्करमा उहाँहरूलाई चाहिँ नि मेरी भाषा हस्तान्तरण गरिदिएर अब कामसँगै गर्न नसक्ने भएपछि त आफैले जन्माएर ल्याएको मान्छेहरूले आफैलाई चाहिँ नि अलिकति तनाव दिएपछि तनावयुक्त वातावरणमा बाँच्न सक्दिँदैन। मान्छे भनेको एकदम एक बारको जिन्दगी हो, आनन्द लिएर बाँच्नुपर्छ। त्यही भएर त्यो छोडेर मैले झ्याइँकुटी झ्याइँ भन्ने सिर्जना गरेँ, जुन 275 भागसम्म पुर्याएपछि यो मिडिया हबको र मेरो अलिकति अन्तर्द्वन्द्व परेर र पैसाको कारोबारमा अलिकति लफडा भएर झ्याइँकुटी झ्याइँ पनि तपाईँको 65 66 67 69 सालमा झ्याइँकुटी झ्याइँलाई विश्राम दियो, जुन आर्थिकको कारणले गर्दाखेरि दर्शकको चाहना हुँदाहुँदै हामीले बन्द गऱ्यौँ। अनि हामीलाई निमट्यो भनौँ, अलिकति नराम्रो गरियो उहाँ मिडिया हबबाट। त्यसपछि फेरि मिडिया हबकोबाट पैसा त उठाउनु छ, त्यो लफडामा हामीले एउटा फेरि नयाँ सिरियल हाकाहाकी भनेर जन्मायौँ, जुन अहिले नेपालको एकमात्र सिरियल भएको छ, अरू सिरियल कुनै पनि छैन, हाकाहाकी मात्र चलेको छ। तपाईँहरूले मन पराइदिनु भएको छ, सबैले मन पराउनु भएको छ भन्ने मलाई आशा छ। कसैले चाहिँ नि अब मन नपर्न पनि सक्छ, सबैले सबैलाई भात मनपर्छ भन्ने छैन, कसैलाई रोटी मनपर्छ, कसैलाई तरकारी मनपर्छ। म सबै चिज हुन सक्छु भन्ने सकौँ भनेर अगाडि बढ्दाखेरि कहीँ मिस्टेक हुनसक्छ। मन नपराइदिनु हुने साथीहरूलाई पनि मन पराइदिनुहोस्, सरसल्लाह दिनुहोस् भन्न चाहन्छु। यसै गरी जिन्दगी तलमाथि तलमाथि हुँदै हाम्रो बगिरहेछ, राजनीति पनि उथलपुथल भइरहेछ। यहाँ मान्छे मान्छेले सम्मान गर्न सकेका छैनन्, मान्छेले मान्छेले चिन्न छोडेका छन्, मान्छे राक्षस हुन थालेका छन्। यो कली जागेको यस्तो परिस्थितिमा हामी जहाँसुकै गएर पनि जुनसुकै राष्ट्रमा बसे पनि नेपाली नेपालै रहे नरहेन नेपाली हुन्छ, नेपालै नरहे नेपाली रहँदैन। त्यही भएर हामी दाजुभाइ दिदीबहिनी झगडा नगरौँ। मैले जहाँसँग एउटा पत्रिकामा पढेको सुन्दाखेरि मलाई एकदम दुःख लाग्यो। कुवेतमा अब सांस्कृतिक कार्यक्रमै कुवेत सरकारले बन्द गरिदियो, निषेध गरिदियो। किनभनेदेखि त्यहाँकै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अब के कुरामा हुन्छ, कार्यक्रम गर्दाखेरि लफडा भएर झगडा पर्यो अरे, दाजु हामी नेपाली नेपाली नै झगडा गरेर त्यो अवस्था भएर बिचरा त्यहाँ बस्ने अरू नेपालीले त त्यो अब कार्यक्रम हेर्न पाउनु भएन, यहाँले कलाकारहरूले आफूले गरेर कला प्रदर्शन पनि गर्न पाउनु भएन, त्यो त बन्देज पनि। त्यो भनेको हामी अलिकति माइनस भएको फिल गर्छौँ हामी नेपालीलाई। हामी नेपाली पहिला आफूमा म के हुँ भन्ने कुरो बुझ्नु जरुरत जस्तो लाग्छ। आजको दिनसम्म यही हिसाबले चलिरहेको छ। अब पनि आउने दिनमा यसरी नै चलाउने प्रयास गर्छु, कि गरेकाले गर्छन् कि गर्न नपाएकाले गर्छन्। हजुर, 45 सालको हिसाबमा म रेडियोमा कसरी मेरो प्रवेश भयो भनेदेखि सबभन्दा पहिला 45 सालमा तिहार ताका, तिहारभन्दा त्यही कुकुर तिहार काग तिहारको बेला होला सायद, हामी स्कुलबाट बिदा भएर घर फर्किने बेला चाँडै स्कुल बिदा गरेको थियो। हामी टक्कै रेडियो नेपाल गयौँ। रेडियो नेपाल जाँदा जाँदै त्यहाँ एकजना चाहिँ नि कलाकार आउनु भएको रहेछ। त्यो कलाकार भनेको बाल कलाकार, हेर्नुहोस् म बाल कलाकार त्यहाँ गएको, मलाई साह्रै रहर, ठ्याक्कै वासुदेव मुनाल दाइलाई भेटेँ। को उहाँ भनेर त भयङ्कर छन् कि अहिले बिचरा दाजु एकदम रमाइलो हो बिचरा बस्नुहुन्छ अहिले, यसो गरेर हात हल्लाउने, नमस्कार हजुर भने त, हे भाइ तँ कोस? हजुर म यसो रहर हजुर, अब के गर्ने हजुर, यसो बच्चा यसो खेल्न रहर हजुर, हातेमालो भन्ने हजुरको यो एकदम राम्रो लाग्छ, त्यही सुन्छु म, त्यही भएर हजुर भने रुन आउँछ भनेपछि रुन आउँछ हजुर, ल रो भने रोएर देखाइदिएँ। त्यसपछि उहाँले ल चट्ट मलाई श्री प्रधान, अब यदि रेडियो नेपाल कसैले सुनिरहनु भएको छ भनेदेखि श्री प्रधान भन्ने नाम धेरै परिचित नाम हो, उहाँ समाचार वाचिका पनि हो र नेपाल टेलिभिजनको सुरुवातमा पनि उहाँ पनि नेपाल टेलिभिजन पनि हुनुहुन्थ्यो। उहाँलाई आमा भनेर मैले रुन पर्ने थियो, त्यो रोएर चाहिँ नि त्यहाँबाट मेरो कलाकारितामा प्रवेश भएको। अब बाल्यकालमा कसरी चाहिँ नि म नि भयङ्कर गीत गाउने हेर्नुहोस्, खालि कस्तो गीत भन्नुहुन्छ नि, हाँस्य कलाकार गाएको थियो तपाईँ हाँस्नुहुन्छ, क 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 यसरी गीत गाउने हेर्नुहोस्। स्वर्गीय राम थापा दाई हाम्रो स्कुलमा जानुभएको थियो, त्यो चेकपोस्टको श्री प्रभात माध्यमिक विद्यालय, म चाहिँ नि 5 क्लासमा पढ्थेँ। त्यो बेला बच्चामा गएर उहाँले चाहिँ पुरा गीत गाए, खट्टर खट्टरमा तिम्रो नौलो चाहिँ आयो मटरमा भन्ने यो ट्युनिङमा उहाँले गाइरहनु भएको रहेछ। मलाई त के पऱ्यो के पऱ्यो स्याट बिचमा गएर हजुर नमस्कार, एकछिन हजुर यता बस्नुहोस् भनेर पुरा क क क क क क भनेर दिएको बुढो टुवा। त्यसपछि पछि रेडियो नेपालमा आएर उहाँले भाइ गीतै गाउने भएदेखि एकताल राम्रोसँग सल्लाह गर्नु भनेर उहाँसँग अलिअलि सारेगामा अलिअलि बुझेँ मैले। त्यसपछि मिरा दिदीसँग अलिकति गएर यसो एक महिना जति यसो रागसाग ताने जस्तो गरेर कुखुरे बैस भन्ने नामक पनि मैले एल्बम पनि निकालेँ हजुर। कुखुरे बैस, बाउको कोटको खल्तीमा के रहेछ भनी छामेको, 2-4 हजार कुम्ल्याई कुल्लेलमा ठोकेको, केही दिनमै सबैले मेरो बानी बेहोर थाहा पाए, बाउले लातले आमैले कुचै कुचले हिर्काए, कुखुरे बैसैले गर्नु नै गर्यो, यो अभागी कान्छोलाई पर्नु पिर पर्यो, यो अभागी कान्छोलाई पर्नु पिर पर्यो। यो कुखुरी बैस चाहिँ नि भयङ्कर त्यो बेलामा बिक्यो पनि, एकदम राम्रो कमाइ पनि भयो, श्रोताले पनि मन पराइदिनु भयो, दर्शकले पनि मन पराइदिनु भयो, भिजुअल पनि गरेको थिएँ मैले। यसै गरी यसपछि मैले अर्को दोस्रो एल्बम खित्का एल्बम निकालेँ। त्यो चाहिँ नि त्यति क्यासेट इन्डस्ट्रीले मलाई साथ दिएन र मेरो भाग्यले पनि साथ दिएन, त्यति नराम्रो नि भएन, त्यति राम्रो नि भएन। र मैले लास्टमा यो मेरी भाषामा एउटा थेगो बोल्थेँ, हेर्नुहोस् हजुर, हामी बाँचे पनि त्यही हो, नबाँचे पनि त्यही हो, काम गरे पनि त्यही हो, घुस खाए पनि त्यही हो, नखाए पनि त्यही हो, लाटा जे गरे पनि लाटा त्यही हो। यो लाटा त्यही हो भन्ने भयङ्कर हिट हुनाले चाहिँ नि मैले ज्वाइँको चोर ज्वाइँको क्यारेक्टर गरेको थिएँ। त्यो बेला चाहिँ नि यो गरे नि भएन हो, त्यो गरे नि भएन, घर ज्वाइँ बस्ने कर्म मेरो दुःख कहिल्यै गएन, आधी उमेर गइगयो लास्टा त्यही भो। यो गीत पनि भयङ्कर यसले मार्केट लियो, भिजुअलाइज पनि गरेको, पैसा पनि सक्यो, पैसा पनि कमाइयो। अब फेरि विदेश आएको बेलामा यस्तो गीत पनि गाइन्छ। त्यो एल्बमको एउटा गीत चाहिँ म तपाईँलाई फेरि सुनाउँछु। दुईवटा श्रीमती ल्याउँदाखेरि एउटा श्रीमानलाई कस्तो अप्ठ्यारो पर्छ, त्यो एउटा पीडा। ज्यान जोगाउन जेठीतिरै लाग्नु पर्ने भो भो, ज्यान जोगाउन जेठीतिरै लाग्नु पर्ने भो, कान्छी बुढी रिसाई मेरी भाग्नु पर्ने भो, कान्छी बुढी रिसाई मेरी भाग्नु पर्ने भो, बुढेसकालमा कुम जोडेर हिँडिदिनु रे, त्यसका बाजे सुनको सिक्री किनिदिनु रे। यस्तै यस्तै खालको ट्युनिङ छ, सबै गाउन थाल्यो भने बोल्दा बोल्दा स्वर पनि भाँसिएको छ। अब त्यो म्युजिक स्युजिक नराखी गाउँदा त अलिक तपाईँहरूलाई सुन्न झन्झट लाग्छ। अनि बिचमा झ्याइगुडी गर्दाखेरि तपाईँको एउटा मैले क्यारिकेचर गरेको थिएँ, त्यो चाहिँ फेरि तपाईँहरूलाई सुनाउन चाहन्छु। एकजना त कृष्ण सिटौला, अब उहाँ काङ्ग्रेसका, उहाँ चाहिँ अहिले तेस्रोमा हुनुहुन्छ। एकजना शेरबहादुर देउवा र एकजना चाहिँ नि हाम्रो रामचन्द्र पौडेल। अब यो सभापतिमा म जतिको राम्रो कोही पनि छैन, उहाँले त्यसरी बोल्नुहुन्छ। अनि अर्का फेरि त्यस्तै सोच्छु क्या, ए बाबा भलाई त्यसको बाद ए बाबा यो रामचन्द्र कति गनाउँछ मलाई, मैले जति सोचेँ चाहिँ नि भलाई भने पनि भलाई यो मात्रै भलाई सुशीलजी थिए भलाई, तिनी गइहाले भलाई, अब मेरो अन्डर बिना त कोही पनि बस्नै सक्दैन, भलाई मैले जित्नुपर्छ। यो चाहिँ नि हाम्रो शेरबहादुर दाईको चाहिँ मैले गरेको थिएँ भयङ्कर, यो सबैले तारिफ पनि गर्नुभएको थियो। अब टोपी सोपी लगाएपछि ठक्कै डिट्टो नै यति चाहिँ आउँछ। अनि छनक पनि मिल्नुपर्छ। जस्तो म गर्वसाथ भन्छु, हाम्रो सीताराम कट्टेलले केपी ओलीको गर्नुहुन्छ, सीताराम बेगर अरू सक्दै सक्दैन। मैले शेरबहादुर गर्छु, म बेगर अरूले सक्दैन। ज्योति काफ्लेले हाम्रो बाबुराम भट्टराईको गर्नुहुन्छ, उहाँले जस्तो कसैले गर्नु सक्दैन। अनि अर्को पनि को त्यो प्रचण्ड हाम्रो घनश्याम गौतम एकजना हुनुहुन्छ, उहाँले जस्तो अरूलाई सुहाउँदैन। हुन त अब हाम्रो सबैको गर्नुहुन्छ हाम्रो मनोज गजरेल, उहाँ पनि फेरि मेरो एकदम स्कुलै साथी हो, जितु नेपालभन्दा नजिकको साथी हो। उहाँले चाहिँ मलाई झन्डै झन्डै अनेरा सोहीमा पनि चढाउनु भएको थियो। मैले चाहिँ त्यो बेला म राजनीतितिर लाग्दिनँ, म जे छ सच्चा नेपाली हुँ। यो पार्टीले राम्रो गर्यो नि त्यो पार्टीलाई सबै सम्मान गर्ने, यो पार्टीले राम्रो काम गर्यो भने त्यो पार्टीलाई सम्मान गर्ने, र जसले नराम्रो गर्छ त्यसलाई चाहिँ व्यङ्ग्य गर्ने। हाँस्य कलाकारको, हाँस्य व्यङ्ग्य कलाकारको काम त्यो, पार्टीको पछाडि लाग्नुहुन्न भन्ने सिद्धान्त बोकेको मान्छे। तर भित्रमा आफ्नो आफ्नो त के हुन्छ त्यो व्यक्त गर्ने कुरो होइन। अब फ्यामिलीको कुरा गर्दाखेरि हेर्नुहोस्, कलाकारिता त यस्तै छ, जति कुरा गरे नि यो उपन्यासै भन्छ आज हामी दुःख गरेर आएका मान्छे। फ्यामिलीमा मैले इन्टरकास्ट म्यारेज गरेको, मैले गुरुङको छोरी ढ्याङढ्याङै ल्याइदिएँ। हेर्नुहोस्, म प्योर बाउन गुरुङको छोरी ल्याएको, हेर्नुहोस्। त्यसपछि छोरो पाएको, गुरुङको छोरी ल्याएको, छोरो पाएको, बाबामा दङ्ग भएको। हेर्नुहोस् कस्तो अचम्म, छन्द मिल्छ। हेर्नुहोस्, सुरुमा त बुवाले मान्नु भएन, मेरो बुवा प्रोफेसर, मेरो बुवाले चाहिँ नि श्रीहरि रूपाखेती मेरो बुवाको नाम, मेरो बुवाले भुवन केसी, हरिवंश दाई, राजाराम पौडेल, राजु भुजु, अनि त्यसपछि आएर अरू को को हुनुहुन्छ गायक प्रेम राजा महत, उहाँहरूलाई चाहिँ नि हाम्रो बुवाले पढाउनु पनि भएको आरआर क्याम्पसमा। अहिले त अब मानविकी शास्त्र के के जाति क्याम्पस भयो, त्यो बेला आरआर क्याम्पसमा उहाँले पढाउनु भएको। अनि फ्यामिलीमा चाहिँ नि पहिला सुरु सुरुमा बुवा अलिक कन्सियस मान्नुभयो, पछि चाहिँ नि अहिले सबैभन्दा प्यारी बुहारी नै मेरो बुढी भएको छ बुवाको लागि। त्यही भएर चाहिँ नि इन्टरकास्ट म चाहिँ अलिकति समाज परिवर्तन र हामी मान्छेले चाहिँ नि मान्छे भएर बाँचौँ भन्ने सिद्धान्त बोकेको मान्छे हौँ। त्यो राजनीतिक पार्टी जुनसुकै सिद्धान्त मिलोस् मलाई मतलब पायो, तर यहाँ चाहिँ नि हामी मान्छेको अनुहार मान्छे भएका तर दानवरूपी व्यवहार भएकाले चाहिँ नि देश पनि सिद्ध्याए। अब के के सिद्ध्याए सिद्ध्याए हेर्नुहोस्, त्यस्ता त्यस्ता मान्छे ओहदामा पुग्दो रहेछन्, राम्रा मान्छे छिटै मर्दो रहेछन्, राम्रा मान्छेले अवसर पाउँदो रहेछन्, त्यस्तै डाँका शैलीले मात्र खाँदो रहेछन्। त्यही भएर हामी जुनसुकै कुरामा भए पनि नेपाललाई माया गरौँ। फ्यामिलीको हिसाबमा एउटा बच्चा एउटा स्वास्नी, दुइटा स्वास्नी छैन। गर्लफ्रेन्ड पहिले थियो, ट्रेजेडी भोग्यो, त्यसपछि स्वास्नी एउटा मात्र पाइयो है। फेरि अर्का स्वास्नी ल्याएको होइन, आफ्नै स्वास्नी हो। अनि बुवा प्रोफेसर, आमा घरको गृहिणी, दाजु दुईजना, भाउजू दुईजना, भाइ डक्टर, बुहारी नर्स, अब भतिजो पनि डक्टर पढ्दैछ, भतिजी स्कुलै पढ्दैछ, अर्को भतिजो छ, अर्को भर्खरको छ, मेरो छोरो नि सानै छ। हाम्रो फ्यामिली ब्याकग्राउन्ड भनेको एकदम हामी त्यस्तो भयङ्कर हाई फ्यामिली पनि होइन, हामी लो पनि होइन, हामी मिडल न्युट्रलमा हामी जीवन चलाउनुपर्छ भनेर न्युट्रलमा छौँ। साथी सर्कलसँग म अलिकति घमण्डी भन्छन् साथी सर्कलले, किनभनेदेखि म चाहिने ठाउँमा मात्र जान्छु, चाहिने कुरा मात्र बोल्छु, नचाहिने ठाउँमा बोल्दिनँ, नचाहिने कुरै गर्दिनँ, त्यही भएर घमण्डी भन्छन्। म जे छु ठिक छु, ठिक हुनुपर्छ भन्ने मान्यता बोकेको हुनाले कसैले के भन्नुहोस् भने मेरो अगाडि कसैले के भन्नु सक्दैन, पछाडि जेसुकै भन्नुहोस्, अगाडि पोजिटिभ काम गर्ने, राम्रो काम गर्ने, सद्विचार राम्रो लिने, त्यसरी अगाडि बढ्नुपर्छ भन्ने साथी विचारको अगाडि चाहिँ नि म त्यो भन्छु। तर उहाँहरूलाई कसैलाई राम्रो लाग्छ अँगालो हाल्छन्, नराम्रो नलाग्ने छोड्छन् जान्छन्। त्यस्तो अवस्था क्रियाकलाप छ साथीभाइसँगको। अब क्रिएसनको कुरा गर्नुहुन्छ भनेदेखि म गीत पनि लेख्छु, म के अरे फिल्म पनि लेख्छु, म टेलिफिल्म पनि लेख्छु, नाटक पनि लेख्छु, म गीत गाउँछु पनि, अब म अलिअलि म्युजिक पनि दिन्छु। भनेपछि केही न केही नभइकन त डाइरेक्टर त हुँदैन। हेर्नुहोस्, डाइरेक्टर भनेको त्यो प्लेन चढाउने पाइलट जस्तै हो, पेसेन्जरलाई सम्बन्धित ठाउँलाई उतार्नुपर्छ, नत्र सहिँदैन। त्यही भएर चाहिँ धेरै हेडक हुनाले हेर्नुहोस् अब सबैलाई देखाउनुपर्छ, तालु पनि गइसकेको छ। हेर्नुहोस् यो तालु छ, हेर्नुहोस् म दुईवटा उमेरको मान्छे, यसरी लाउँदाखेरि 25 वर्षको हो, यसरी लाउँदाखेरि 45 वर्षको। हेर्नुहोस् कोही मान्छे हुन्छ एउटा मान्छे दुईवटा उमेरको, त्यस्तो छ हेर्नुहोस्। अब यस्तै छ जीवन भनेको यही हो, जीवन एउटा निन्द्रा हो, निन्द्राबाट बिउज्दाखेरि राम्रो काम गरौँ, फेरि निन्द्रामा जाँदाखेरि राम्रो सपना देखौँ। हाकाकी हेरिदिनुहोस्, हाकाकीमा हामीले पुरै गाउँले परिवेशमा उतारेका छौँ, गाउँले परिवेशमा ल्याएका छौँ। गाउँबाट पनि यहाँ चाहिँ नि सिंहदरबारमा बस्ने स्याहारलाई हामीले चाहिँ नि थ्रिटन दिइरहेका छौँ, नेपाली टेलिभिजन मार्फत घुमाएर व्यङ्ग्य गरेर दिइरहेका छौँ। डाइरेक्ट भन्न त पाइँदैन, त सेन्सर गरिहाल्छ, काटिहाल्छ हेर्नुहोस्। तर तपाईँहरूको सहरमा अब ठाउँ ठाउँमा आइयो भने डाइरेक्ट भन्नु पाइन्छ, रमाइलो गरिन्छ, त्यो आफ्नो आफ्नो ठाउँमा छ। अनि हाकाकीलाई माया गर्नुहोस्, अर्को कुरो त्यही हो। अर्को कुरो तपाईँहरूलाई मैले भन्न छुट्याइछु, यो हामी जति पनि विदेशमा म अब यो युकेमा पनि पुगेको छैन हेर्नुहोस् होइन, अस्ट्रेलियामा पनि पुगेको छैन, त्योभन्दा बाहेक अमेरिकामा पनि पुगेको छैन, यति तिनवटाभन्दा बाहेक चाहिँ म पुगेको छु। जाने अवस्था पनि कस्तो नि, यहाँ मान्छेहरू बिना ट्यालेन्ट, बिना भित्र गुदिने सुधी के भने जस्तो मान्छे गइदिन्छन् हेर्नुहोस्। अनि अडियन्सले चाहिँ नि के भन्छ भने यहाँको अडियन्स र त्यहाँको अडियन्समा फरक, बाहिर देश बाहिर बस्नुभएको अडियन्स र देशभित्र बस्नुभएको अडियन्समा धेरै भिन्नता। देशभित्र बस्नुभएकोमा चाहिँ नि अर्को अर्कै चाहिँ नि यहाँ अलिकति भयङ्कर डबल मिनिङ नगरी नहुने, तर देश बाहिर बसेकोलाई चाहिँ नि हामीलाई देख्दाखेरि पनि उहाँहरू एकदम रमाइलो मान्ने, अनि हामीले पनि उहाँहरूलाई देख्दा रमाइलो मान्ने। अनि कतिपय हाम्रा नेपाली नायिकाज्यूहरू हुनुहुन्छ, नायकैज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कस्तो भने त्यहाँ गएको बेला चाहिँ आफ्नै पुरै भाइ बहिनी जस्तो व्यवहार गरिदिने, अनि यहाँ नेपालमा जस्तो विदेशबाट आउनुहुन्छ नि आइसकेपछि चाहिँ नि अनि फलानु दाइ मैले त फलानु मलेसियामा भेटेँ नि तपाईँलाई, अनि के छ दाइ भने को भाइ तिमी, खोइ मैले त त्यस्तो लाग्दैन, तिमीले भेटे जस्तो लाग्दैन, नायकको पारा हेर्नुहोस् है। अनि नायिकाको अनि दिदी नमस्कार, म मलेसियाबाट आएको अथवा म दुबईबाट आएको, अनि यतालाई हजुरलाई भेटाउन भन्छ। एक्चुली के रे को के कहाँबाट, सरी ल म एकैछिन यहाँ बिजी छु, तातन धारा दुनियाँले फोन गर्छन्। हेर्नुहोस् यस्तो बिहेभ छ, यो गर्नुहुन्न हामीले। त्यहाँको कार्यक्रम गर्दाखेरि चाहिँ नि नेपाललाई बढी माया गर्छन् कि हाम्रो यहाँ नेपालीभन्दा पनि विदेशमा बसेका नेपालीले चाहिँ नि बढी मात्रामा देशप्रति एकदम सजग हुने, उहाँहरूलाई न्युज पनि चाँड चाँड जाने। अब त यहाँ लोड सेडिङ हेर्नुहोस्, लोड सेडिङ कहिले के न्युजै हेर्न पाइँदैन, बत्ती आए पो हेर्न पाइन्छ। त्यो के जेनेरेटर हो, अर्को त्यो के इन्भर्टर, के के जाति पनि सबै दिल्लीबाट आउँछ, उतैको सिल्लीले यता दिन्छ, त्यो ल्याएर चाहिँ बनाउनु पऱ्यो, त्यसलाई चार्ज चाहियो, चार्ज दिनलाई बत्ती आउँदैन, बत्ती नआएपछि कहाँबाट अनि हेर्नु, त्यो लफडा छ हेर्नुहोस्। उहाँको दर्शक र यहाँको दर्शकमा त्यति भिन्नता चाहिँ भएको छ, तर दर्शक जहाँको जे भए पनि हामीले राम्रो चिज दिन सक्यो भने हामी जहिले पनि माथि हुन्छौँ, जहिले पनि हामी मलेसियामा गएको छौँ, मलेसियाको पीडालाई त्यहाँ उजागर गरिदिनुपर्छ। हामी लन्डनमा गयो भने लन्डनको पीडालाई कसरी बसिरहनु भएको छ नेपालीहरू, दुःखमा बस्ने हुनु, सुखमा बस्नु हुने, बिचमा अलिकति ट्र्यापमा बस्नु हुने, जहाँ जसरी बसिरहनु भएको छ उहाँहरूको चाहिँ नि मनोभावनालाई बुझेर अलिकति मात्र त्यहाँ कुरा राखिदियो भने उहाँहरूले चाहिँ नि हामीलाई धेरै माया गर्नुहुन्छ र ए हाम्रो विषयमा नि बोलिदियो यसले, यो भने त एउटा के अरे राष्ट्रिय च्यानलमा चाहिँ नि काम के अरे कार्यक्रम गर्ने मान्छे यसले यहाँको कुरा त्यहाँ लगेर बोलिदिन्छ भनेर पनि स्याबासी दिनुहुन्छ। त्यही भएर हामीले चाहिँ नि कुन ठाउँमा जाँदैछौँ, कुन ठाउँमा जाँदैछु, त्यो ठाउँप्रति अलिकति अध्ययन पनि रिसर्च पनि गर्नु जरुरत छ र त्यो नगरिका गएका कलाकारहरूले चाहिँ नि अलिकति छाडापन र अलिक बढी ग्ल्यामर गरे हुनाले पनि कलाकारमै अलिकति धज्जा पनि आएको पनि छ। त्यसलाई चाहिँ नि हामीले जानेर चाहिँ नि अलिकति निभाउनुपर्छ जस्तो लाग्छ। अब योभन्दा त अरू त जिन्दगीमा के पनि छैन। हेर्नुहोस्, अब अहिले एउटा बाबुसाब भन्ने मैले फिल्म हाम्रो शिव शर्माले लेखेको, मैले डाइरेक्सन गरेको बाबुसाब भन्ने फिल्म मलाई जहाँसम्म लाग्छ आरके मानन्दर दाई, उहाँ चाहिँ नि नेपाल एयरलाइन्सको चाहिँ नि इन्जिनियर, उहाँले प्लेन सबै चेक गरिसकेपछि प्लेन उड्छ। उहाँ त्यो अलि ठुलै वरिष्ठ पदमा बसेको मान्छेले एउटा फिल्म बनाउने भन्नुभयो। त्यो चाहिँ सामाजिक फिल्म छ, 1 घन्टाको मुभी मैले 7 दिनमा सुटिङ गरेर सकेँ। त्यो मलाई जहाँसम्म लाग्छ लन्डनमाबाट उहाँको आफ्नो रिलेटिभ लन्डनमा हुनुहुन्छ, यदि उहाँहरूले पनि यो हाम्रो likenepal.com हेर्नु भएको छ भनेदेखि उहाँहरूलाई मै नमस्कार गर्छु यहाँबाट। तपाईँहरूले बाबुसाब भन्ने एउटा फिल्म लिएर हामी, म त होइन अब हामी भनौँ न सबै युनिटै आउँदैछौँ, थोरै युनिट हेर्नुहोस् है, थोरै थोरै युनिट आउँदैछौँ। थोरै युनिट आउँदा त्यो बाबुसाबलाई चाहिँ हेरेर यसो मूल्याङ्कन गरिदिनु होला। अरू म आगामी दिनमा चाहिँ नि एउटा कमेडी फिल्म लेख्दैछु, अहिले नाम राखेको छैन, त्यो हामी 1 वर्षभित्रमा बनाउँदैछौँ। अनि हाम्रो सानो युनिट छ, सानो युनिटले चाहिँ नि हामी मेहनत गरेर बनाउँदैछौँ। अब नेपालमा वास्तवमा भन्यो भने राजनीतिले गर्दाखेरि, अस्थिरताले गर्दाखेरि र यहाँको चाहिँ नि आर्थिक हिसाबले एकदम तनावै तनाव छ जनताहरूलाई। त्यसले गर्दा मान्छेहरू जे छ जसो छ मनोरञ्जन नै गर्न चाहन्छ। त्यही भएर हामी चाहिँ नि फिल्म पनि अब वर्षको एउटा कमेडी फिल्म दिने भनेर हाम्रो अहिले नयाँ भएको यो हागागी टिमले चाहिँ नि त्यो पनि सोचिरहेछ। ल अब यो जीवन र जगतका कुराहरू गर्दाखेरि त धेरै समय लाग्छ, धेरै यो वास्तवमा मान्छेलाई हेरिरहन सुनिरहन पनि झ्याउ हुन्छ। हरेक मान्छेको जीवनमा घटना हुन्छ, हरेक मान्छेको जीवनमा अविस्मरणीय क्षण हुन्छ, हरेक मान्छेले दुःख गरेका हुन्छ, चाहे त्यो ठुल्ठुलो ओहदामा बसेका हुन्, चाहे त्यो रोडा कुट्ने मान्छे होस्, ग्रास लेभलदेखि हाई क्लाससम्म सबैले दुःख गरेका हुन्छन्, सबैको कथा हुन्छ। त्यसभित्रको त्यो रुमलिएको मान्छेभित्रको एउटा सानो मेरो कथा चाहिँ नि अलिअलि कथा तपाईँलाई सुनाएँ। अन्तमा likenepal.com को एकदम हाम्रो पातली सुस्मिता कार्कीजीलाई एकदम धेरै धेरै धन्यवाद, विशेषतः एकदम हृदयदेखि धन्यवाद। उहाँलाई मैले झ्याइकुटीमा पनि खेलाउने अवसर पाएको थिएँ, उहाँ पातलै भएर खेलाएको। अनि एकजना चाहिँ नि एकदम म जत्रै हाइटको क्यामेराम्यान सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रै अब रूपा हेतीजीलाई पनि धेरै धेरै धन्यवाद, श्रीकृष्ण, नामै श्रीकृष्ण, धन्न उहाँले 1600 एउटा ल्याउनु भयो भने उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण यो जुन likenepal.com हेरेर बस्नुहुने हाम्रा आदरणीय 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 आत्मीय के भन्छ ढोगने पूजनीय प्यारा दर्शकहरूलाई धेरै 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 धन्यवाद किन दिन चाहन्छु भनेदेखि हाम्रो कार्यक्रमलाई सुधार्ने गल्तीलाई मात्र औँलाइदिनुहोस्, राम्रोलाई स्याबासी नदिनुहोस्, गल्ती भएकोलाई औँलाइदिनुहोस्। हामी आगामी दिनमा अझै राम्रो राम्रो, चाहे त्यो भिसिडीबाट होस्, चाहे त्यो युट्युबबाट होस्, चाहे त्यो अरू कुनै पनि कलाकारिताको क्षेत्रबाट हामी तपाईँहरूलाई मनोरञ्जन दिने प्रयास गर्छौँ। धेरै धेरै धन्यवाद, नमस्कार।
संसारको सबैभन्दा ठुलो व्यक्ति उनी आफ्नो आमा र बुवालाई मान्दछन्। मान्छेले मान्छेलाई चिन्न छोडिसकेका छन्। हामी नेपालीहरू सबैजना झगडा नगरौँ, मिलेर बसौँ भन्ने उहाँको एउटा सुझाव पनि छ। के गरेकोले गर्छ कि गर्न नपाएकोले गर्छ भन्न मन पराउने उनी भविष्यमा वर्षमा एकचोटि एउटा कमेडी चलचित्र लिएर आउने आशा राख्दछन्। हेरौँ उनको यो सपना कति पुरा हुन्छ। अर्कोचोटि फेरि यस्तै कलाकारको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न हामी तपाईँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.